आज प्रेम कविता वाचन गर्न चाहन्छु। स्वीकार भए सहमतिको ताली बजाउनुहोला, स्वीकार छैन भने विरोधको घन्टी पिट्नुहोला। कविताको शीर्षक रहेको छ प्रेम पत्र। जिन्दगीको सबैभन्दा अग्लो ठुलो हिमाल र पहाडको बीचमा उभिएर आज लेख्दैछु तिमीलाई पहिलो अनि अन्तिम प्रेम पत्र। जिन्दगीको सबैभन्दा अग्लो ठुलो हिमाल र पहाडको बीचमा उभिएर आज लेख्दैछु तिमीलाई पहिलो अनि अन्तिम प्रेम पत्र। अरूले लेख्ने भन्दा बेग्लै, पृथक, अनौठो तर उच्च। प्रेम निस्वार्थ छ भनी दाबी गर्ने आँट ममा छैन। तिम्रो स्वतन्त्रतालाई लत्याएर तिमीसँगै बाँच्न चाहने मेरो प्रेम पक्कै पनि स्वार्थ हो। प्रेम निस्वार्थ छ भनी दाबी गर्ने आँट ममा छैन। तिम्रो स्वतन्त्रतालाई लत्याएर तिमीसँगै बाँच्न चाहने मेरो प्रेम पक्कै पनि स्वार्थ हो। तर तिमीलाई अङ्गालोमा बेर्ने रहर मेरो स्वार्थभन्दा दूर छ। तिमीलाई चुम्बन गर्ने चाह मेरो उद्देश्यमा पर्दैन। तर तिमीलाई अङ्गालोमा बेर्ने रहर मेरो स्वार्थभन्दा दूर छ। तिमीलाई अङ्गालोमा बेर्ने मेरो चाह उद्देश्यमा पर्दैन, किनकि मेरो प्रेम शारीरिक आकर्षण होइन, भावनात्मक उपज हो। हो, म तिमीलाई प्रेम गर्छु। प्रमाण खोज्यौ भने मैले शिर झुकाउनु पर्छ, प्रमाण खोज्यौ भने मैले शिर झुकाउनु पर्छ। छाती चिरेर घाउ बनाउन सक्ने आँट ममा छैन। नारी काटेर रगत बगाउने साहस मनले गर्दैन। हरेक दिन तिम्रो प्रेमको प्रतीक्षामा आँसुको झरीमा रुच्ने हिम्मत छैन। कारमा बसेर हुर्किने क्षमता मेरो, कारमा बसेर हुर्किने क्षमता मभन्दा धेरै माथि छ। शब्द शब्दमा पैसाको वर्षात गराउने औकात छैन मसँग। त्यसैले मेरो प्रेम भौतिक प्रमाणभन्दा टाढा छ, आत्मासँग नजिक छ। म तिमीलाई प्रेम गर्छु, तर सँगै मर्ने कसम खान्छु, सँगै बाँच्ने कसम खान्छु, सँगै मर्ने कसम खाँदिन, किनकि हाम्रो मृत्यु एकैसाथ असम्भव छ। हो, किनकि हाम्रो मृत्यु एकैसाथ असम्भव छ। भोलि म मर्दा तिमी मेरो चितामा न जल्न सक्छौ न तिमी मर्दामा। हो, हाम्रो मृत्यु एकैसाथ असम्भव छ। म मर्दा भोलि न तिमी मेरो चितामा जल्न सक्छौ न तिमी मर्दा म। यथार्थको धरातलभन्दा पर चेकेर भोलि पुरा नहुने बाचा आज म गर्दिन। म त बाचा र कसमको सामिप्यता भन्दा विश्वासको छहारीमा प्रेम मौलाएको पाउँछु। हो, म तिमीलाई प्रेम गर्छु। तिमीले पनि मलाई प्रेम गर्छ, तिमीले पनि मलाई प्रेम गर्नै पर्छ भन्दिनमा, साँच्ची हो, तिमीले पनि मलाई प्रेम गर्नै पर्छ भन्दिनमा मेरो प्रेम कुनै नियमभित्र बाँधिएको छैन। तिमी स्वतन्त्र छौ। हो, तिमी स्वतन्त्र छौ। मेरो प्रेम स्वीकार भए सहमतिको ताली बजाऊ, स्वीकार छैन भने विरोधको घन्टी पिट। विश्वास भए आत्माले ग्रहण गर, शङ्का लागे घृणाको झटारो हान। हो, विश्वास भए आत्माले ग्रहण गर, शङ्का लागे घृणाको झटारो हान। कुनै गुनासो हुने छैन। सत्य यही हो कि हो, म तिमीलाई प्रेम गर्छु। सत्य यही हो कि हो, म तिमीलाई प्रेम गर्छु। धन्यवाद।
धन्यवाद स्रष्टा दिपा धिताल मिठो कविता वाचनको लागि र पुनः रचना वाचन तथा शुभकामना मन्तव्य राखिदिनको लागि देउखुरी साहित्यिक मञ्चका सचिव हुनुहुन्छ शिवराज पन्थी, उहाँलाई
आदरणीय यस देउखुरी गजल अभियानको चौथो वार्षिकोत्सव तथा स्रष्टा सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण कार्यक्रममा उपस्थित हुनुहुने साहित्यकर्मी व्यक्तित्वहरू, देउखुरी साहित्यिक प्रतिष्ठानका सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यू, गजल अभियानका अभियन्ताहरू, यहाँहरू सबैमा म देउखुरी साहित्यिक प्रतिष्ठान
म चलाउँछु न तपाईँले भनेको गर्छु।
4 वर्ष अगाडिदेखि
हात।
क्षेत्रमा निकै उत्साहका साथ ऊर्जाशील भएर यस क्षेत्रको साहित्य लेखन र गजल लेखनलाई निकै अगाडि पुर्याउन सफल भएको छ। त्यसका लागि म यस संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै हार्दिक धन्यवाद, संस्थालाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गजल प्रेमी स्रष्टाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुहुने स्रष्टाद्वय छविलाल कोपिलाज्यू र अनुपमा करारा यहाँहरू दुवैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। लामो नगर्दै मलाई तुरन्तै गढवा फर्किने समस्या भएकोले म आफ्नो रचना वाचनका लागि सुर्सो लगाएर यहाँ आइसम्म आइपुगेको छु। म खास गरी गजल लेख्न जान्दैन, गजल असाध्यै मन पराउँछु, त्यसैले मैले गजल लिएर आउन सकेको छैन, न कविता नै लिएर आएको छु। एउटा भावना सामान्य हिँड्दा हिँड्दा आज बनाएको छ, म यहाँको बिचमा पस्किन चाहन्छु। साहित्य मिलन शीर्षक छ। अमिलियाको साहित्य मिलन त्यो अभूतपूर्व क्षण। 7 जिल्लाका साहित्यकारहरू बाँके र दाङको करारा अचारसँगै करारा विचारहरू साट्दै त्यो अमिलियाको फिचरलाई सङ्गम बनाइरहँदा एक साहित्यकारको कृतिले सम्मानको ताली पाइरहेको थियो। एक साहित्यकारको कृतिले सम्मानको ताली पाइरहेको थियो। ती दुई विचारबाट नेति मदानी र ठेकी बनेर एउटा नौनी निस्किएको थियो। त्यही नौनीलाई दुई कोपिलाहरूले बटारिरहेका थिए डल्ला बनाएर। त्यही नौनीलाई दुई कोपिलाहरूले बटारिरहेका थिए डल्ला बनाएर। कतै ढिक्री र खरिया बनाइरहन्थे, कतै ढिक्री र खरिया बनाइरहन्थे, कतै ढिँडो सिन्की र खोले, तर त्यसैमा थियो अमन स्वाद। 5 तारेको भन्दा बलियो स्वाद, मिष्टान पसलको भन्दा मिठो स्वाद, अल्कोहल भन्दा पनि नमिठो स्वाद। हिजो बिर्खे अमिलिया आयो होला, हिजो बिर्खे अमिलिया गयो होला, आज सन्ते लमही आयो होला, भोलि करारा नेपालगञ्ज जाला। यी सबै अतीतका परिदृश्यहरू हुन्, सबै सपनाका साकार रूप हुन सक्छन्। जो जहाँ गए पनि, जसले जे पाए पनि यहाँ कसैले घमण्ड नगर्दा हुन्छ। क्षणभरमै बोलीको विश्वास नभएका, व्यवहार र सन्तुलनमा विश्वास नभएका राजनेताहरू रहँदासम्म देशमा त्यो अमिलियाको साहित्यिक मिलन, यो लमहीको गजल सङ्गम अनि ऊ शिवगढीको साहित्य सङ्गम सबै सबै अनुपम हुन सक्छन्, सबै सबै करारा हुन सक्छन्, सबै सबै बिराना पनि हुन सक्छन् र सबै कोपिला बनेर फक्रिन पनि सक्छन्। त्यसैले समयको अट्टहाससँगै, युगको उच्छ्वाससँगै हामी सबै सबैले आफूलाई अनुकूल बनाउने गरौँ। हामी सबै सबैले आफूलाई अनुकूल बनाउने गरौँ। त्यही अमिलियाको साहित्य मिलन जस्तै, यही लमहीको गजल सङ्गम जस्तै। धन्यवाद।
मिठो रचनाको लागि शिवराज पन्थी सरलाई धन्यवाद। उहाँको रचना गत वर्ष अमिलियामा भएको कार्यक्रमको पेरिफेरीमा रहेर लेखिएको थियो, यसको लागि र त्यो कार्यक्रम पुनः आज यहाँ स्मरण गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ देउखुरी सामुदायिक पुस्तकालयको सचिव पदमा नियुक्ति हुनुभएको छ र उहाँलाई अभियानको तर्फ र कार्यक्रमको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ।
के छ तपाईँको? केही भन्नुहुन्छ
र यति बेला
छैन भन्न आयो हामी भन्न आएको र अनि
छैन? सुनाउनु आउनुभयो, सुनाउनु
मैले पुनः
बुलबुल I love you भयो।
अर्को रचना वाचनलाई जोड्न चाहन्छु। हामी रचना वाचनमा छौँ र रचना वाचन गरिदिनको लागि
सुनाउनु
के सुनाउनु?
अघि छेत्री समर्पण हुनुहुन्छ स्कुलबाट, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बुलबुल I love you भन्ने
तपाईँले नि त्यही भनिदिनुहोस् न।
सुनाउनु।
उहाँ बाहिर भएको कारण पुनः अर्को स्रष्टालाई यहाँ जोड्न चाहन्छु।
तपाईँहरूले फेसबुक लाइभमा
यति बेला रचना वाचनको लागि रामप्रकाश चौधरी अन्धकार हुनुहुन्छ, उहाँलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
यो गीत आउँछ,
धन्यवाद।
गीत होइन?
के मिठो मलाई उहाँलाई बोलाउनु, राजेन्द्रजीलाई उहाँलाई दिनु नि।
मसँग गजल छैन, मुक्तक लिएर आएको छु।
हुन्छ, यहाँको गीत होइन,
तिम्रै तारिफमा ताली बजाउँछ हजुर,
नारायण एवंको पनि गीत।
तिम्रै तारिफमा ताली बजाउँछ हजुर, काली भए नि घरवाली बनाउँछ हजुर। यो मधुर बारीमा विश्वास गर्यो भने, यो मधुर बारीमा विश्वास गर्यो भने अप्सराकी रानी खुसीमा पटाउँछ हजुर, तिम्रै तारिफमा ताली बजाउँछ हजुर। अर्को मुक्तक छ,
दूर भएको बोल्दैन।
पत्थर माटोको कर कर गलाउनु पर्छ, पत्थर माटोको कर कर गलाउनु पर्छ, बालुमा पनि फलफुल फलाउनु पर्छ, पत्थर माटोको कर कर गलाउनु पर्छ। सबैलाई समान देख्ने जवानहरू हो, सबैलाई समान देख्ने जवानहरू हो, नेपाल अनि नेपाली सबैलाई हँसाउनु पर्छ, पत्थर माटोको कर कर गलाउनु पर्छ। त्यस्तै भनेकै थियो कहिल्यै सहकार्य गर्ने छैन, भनेकै थियो कहिल्यै सहकार्य गर्ने छैन, मर्नै परे मर्छु कसम सँगै खोला तर्ने छैन, भनेकै थियो कहिल्यै सहकार्य गर्ने छैन, मर्नै परे मर्छु कसम सँगै खोला तर्ने छैन। शत्रु आज मित्र बने अँगालो हाल्यो तिमी, शत्रु आज मित्र बने अँगालो हाल्यो तिमी, कता हरायो राजनीति तिम्रो भाउ गर्ने छैन, भनेकै थियो कहिल्यै सहकार्य गर्ने छैन। धन्यवाद।
धन्यवाद रामप्रकाश चौधरी अन्धकार उहाँलाई मिठो रचना वाचनको लागि। र यति बेला पुनः आफ्नो रचना वाचनको लागि प्रकाश विलव सगम उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तराई अवस्थामा गरिदिनको लागि राजेन्द्र चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
जो सोझो हुन्छ ऊ प्रशस्तै रिसाहा हुन्छ। जो सोझो हुन्छ ऊ प्रशस्तै रिसाहा हुन्छ। न्याय दिने मान्छे पनि यहाँ फटाहा हुन्छ। जो सोझो हुन्छ ऊ प्रशस्तै रिसाहा हुन्छ। न्याय दिने मान्छे पनि यहाँ फटाहा हुन्छ। जसको पैतालाले माटो छोएकै हुँदैन, जसको पैतालाले माटो छोएकै हुँदैन, उसलाई गरिबीको पीडा के थाहा हुन्छ। उसलाई गरिबीको पीडा के थाहा हुन्छ। न्याय दिने मान्छे पनि यहाँ फटाहा हुन्छ। ए शालिगहरू हो, किन चोकमा उभिएका छौ?
ए शालिगहरू हो, किन चोकमा उभिएका छौ? न तिम्रो सम्मान हुन्छ न हेरचाह हुन्छ, न तिम्रो सम्मान हुन्छ न हेरचाह हुन्छ। न्याय दिने मान्छे पनि यहाँ फटाहा हुन्छ। यही सोचेर घमण्ड गर्न छोडिदिनुहोस् हजुर, यही सोचेर घमण्ड गर्न छोडिदिनुहोस् हजुर, जिन्दगीको अन्त्य कहाँ हो कहाँ हुन्छ। यही सोचेर घमण्ड गर्न छोडिदिनुहोस् हजुर, जिन्दगीको अन्त्य कहाँ हो कहाँ हुन्छ। न्याय दिने मान्छे पनि यहाँ फटाहा हुन्छ, सोझो मान्छे प्रशस्तै रिसाहा हुन्छ। धन्यवाद सञ्चालिका ज्यू। चौथो वार्षिक कार्यक्रम सम्मान तथा रचना वाचन कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण मैले यहाँ अगाडि सम्पूर्ण अग्रज साहित्यकारहरूलाई दिँदैछु। सम्पूर्ण अग्रज साहित्यकारहरूमा सम्मान छ मेरो र मैले अलिक थोरै टाइम दिन सक्छु, यसको लागि म सरी भन्न चाहन्छु। जुन हामीले आज दुईटा आजका प्रमुख आकर्षण अनुपमा करारा दिदी र आदरणीय सर छविलाल कोइरालाज्यूलाई जुन भारी बोकाएका छौँ, जुन भारीको बोझ दिएका छौँ, यो भारीको बोझ उहाँले उठाएर जुन नेपालको गजल र साहित्य क्षेत्रमा खेल्नुपर्ने भूमिका उहाँहरूले पुरा गर्नुहुनेछ भन्ने मलाई आशा छ। उहाँ एउटा आजको सम्मान गर्ने व्यक्ति मात्र होइन, उहाँले जुन नेपाली साहित्यको वंशज निरन्तरतालाई अगाडि बढाउन पनि एउटा प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यहाँ सम्पूर्ण आदरणीय सम्मान गर्न योग्य हाम्रा सम्मानित व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू पनि एउटा प्रमुख अतिथि मात्र होइन आजको यहाँको, उहाँले पनि जुन गजलको क्षेत्रमा साहित्यको क्षेत्रमा खेल्नुभएको भूमिका छ त्यो हाम्रो लागि एकदमै सराहनीय छ, एकदमै ठुलो छ। उहाँले जुन साहित्यलाई बचाउन खेल्नुभएको भूमिका छ उहाँलाई पनि हामी एकदम सम्मान गर्न चाहन्छौँ। मैले धेरै बोलिनँ, अब मैले एउटा फेरि बोनस गजल वाचन गर्न चाहेँ। जस्तो तिमीलाई आफ्नो सदन जरुरत छ, जस्तो तिमीलाई आफ्नो सदन जरुरत छ, त्यस्तै हो मुना बाँच्नलाई मदन जरुरत छ, त्यस्तै हो मुना बाँच्नलाई मदन जरुरत छ। सडकमा टायर जलाएर देशको विकास हुँदैन मित्र, सडकमा टायर जलाएर देशको विकास हुँदैन मित्र। यहाँ विचार र विकासको आन्दोलन जरुरत छ, यहाँ विकास र विचारको आन्दोलन जरुरत छ। मुना बाँच्नलाई मदन जरुरत छ। फुल जस्तै तस्बिर आँखामा सजाएर के गरौँ, फुल जस्तै तस्बिर आँखामा सजाएर के गरौँ, फुल जस्तै तस्बिर आँखामा सजाएर के गरौँ। चारैतिरबाट सिसाले घेरियो जतन जरुरत छ, चारैतिरबाट सिसाले घेरियो जतन जरुरत छ। त्यस्तै हो मुना बाँच्नलाई मदन जरुरत।